यसो दुई चारवटा मुक्तक गजल केर्ने गर्छु, महिनै पछि साहित्यिक नाम फेर्ने गर्छु त्यो बैंसमा, कहिले भिरखोरी राख्ने, कहिले के राख्ने, कहिले हुन्न, कहिले फटाएर राख्ने, के राम्रो हुन्छ भनेर यसो दुई चारवटा गजल मुक्त केर्ने गर्छु, महिनै पछि साहित्यिक नाम फेर्ने गर्छु। यसो एउटा फेसबुक आइडी खोलेको छु मैले नि, खोल्न साथ कसको रिक्वेस्ट आयो भनेर हेर्ने गर्छु पहिला, होइन। फेसबुकमा अनेक थरी पोस्ट गरेर भर्छु म, केटीले पादे पनि मिठो भनी कमेन्ट गर्छु म, होइन। केटाहरू भनेको मकैका खोया हुन् क्या हो, लाइक कमेन्ट नै आउँदैन त दङ्ग पर्छु म, हामीलाई आउँदै आउँदैन क्या लाइक कमेन्ट, होइन, गाह्रो छ नि। अनि यसो हेरेको त एउटा राम्रो राम्रो केटी देखेँ साइडमा, एड पठाइहाल्ने होइन, म्यासेज पनि पठाइदिएँ, दुनियाँकै राम्रीमा पर्छु जस्तो गऱ्यौ त, मैले तिमीलाई ल्याङ गर्छु जस्तो गऱ्यौ त, के हो म यहाँ हाम्रो रिक्वेस्ट एक्सेप्ट गर्न हुन्न, रिक्वेस्ट एक्सेप्ट गर्दै मर्छु जस्तो गऱ्यौ त, पठाइदिएँ होइन। अनि उनले रिप्लाई गरिन्, अब ठुली भइसकेँ सानी छैन, तरुनी भन्छन् सबै नानी छैन, फेरि को आइपुग्यो अर्को पातकी, नचिनेको मान्छेसँग बोल्ने मेरो बानी छैन, रिप्लाई आयो कि। अनि त्यस पछाडि जब तिमी अनलाइनमा आउनेछौ हर पल मेरै गुणगान गाउनेछौ, जब तिमी साथी भइसकेपछि पछाडि चिनजान भयो भने, जब तिमी अनलाइनमा एक्सेप्ट गरेर अनि कुरा भयो कि, जब तिमी अनलाइनमा आउनेछौ हर पल पल मेरै गुणगान गाउनेछौ, यसो मात्रै गरिदेऊ न ब्युटिफुल, तिमीले मेरो बारेमा सब थोक थाहा पाउनेछौ, अझै फकाउँदैछु नि त।
पछि चाहिँ एक्सेप्ट गर्यो? हजुर।
अनि उता साइडमा गरिसकेका रहेछ यसो, ज्यान्ने मिलेको खाइलागो मान्छे हजुर त, कुरा बुझ्ने जस्तो अलि पाएको मान्छे हजुर त, मेरो फोटोमा कति धेरै लाइक गर्न भ्याउनु भएको, देख्दै हँसिलो कति मजाको मान्छे हजुर त, उताबाट रिप्लाई आयो कि। मैले एक्सेप्ट गरेपछि सबै फोटो लाइक गरिदिएर खुसी बनाइदिएँ नि त केटीलाई, कसरी केटी खुसी बनाउने भनेर जाने नि त। मनको कुरा कसरी खोलम तिमीलाई, मायाको बाणले भाषा टोलम टोलम तिमीलाई, यत्रो दिन भइसक्यो फेसबुकमा बोल्न लागेको भने ए साँच्ची के साइनोले बोलाम तिमीलाई, साइन लाउनु पऱ्यो नि त होइन। अनि उताबाट सानोतिनो कुराले छुँदै छुन्न र दुखेको ठाउँमा चोट लाउँदा कसको मन रुन्न र, हजुरलाई अप्ठ्यारो हुँदैन भने मेरो आफ्नै दाइ भन्छु नि हुन्न र, अरे फेरि दाइ भन्ने फेरि आइपुग्यो होइन फेरि।
अब त बर्बाद भइहाल्यो झन्।
अनि त्यो अझ त्यो दाइ भन्नेहरूलाई एउटा मुक्तक पनि थियो होइन, हो मायामा हारेँ मैले हार स्वीकार गरेको छु, हो मायामा हारेँ हार स्वीकार गरेको छु मैले, जसो जसो जिन्दगी पार गरेको छु मैले, जसले दाइ भन्छ नि मलाई अब त्यसको घरमा अंश माग्न जाने विचार गरेको छु मैले होइन, गाह्रो छ। अनि त्यसरी उसले दाइ भनिसके पछाडि प्यासीलाई तिर्खा मेटाउने पानी नै हो क्यारे, प्यासीलाई तिर्खा मेटाउने पानी नै हो क्यारे, कुरोमीले फिल्म हेर्न जाने हो क्यारे होइन, प्यासीलाई तिर्खा मेटाउने पानी हो क्यारे, कुरोमीले फिल्म हेर्न जाने हो क्यारे, जति जति हुन्न भने पनि केटीको लास्टमा दाइ भन्ने त बानी हो क्यारे। अब यसो कम्प्रोमाइज गर्न खोज्दैछु, मनै त हो जता लग्यो उतै फेरि नि, एउटैलाई माया गर्नुपर्छ जतिलाई हेरे नि, घर परिवार साथी सङ्गीसँग जोगिन नि, दाइ भनेर नि नाटक गर्नु त पऱ्यो के अरे नि होइन, उताबाट त्यो आयो होइन। तिम्रो बारे स्ट्याटस केर्न मन लाग्यो, मनको धोको तिमीसँगै फेर्न मन लाग्यो, साँच्चै एउटा कुरा भन्छु मान्छे भने अहिलेको एउटा सेल्फी पठाउनु कस्तो हेर्न मन लाग्यो, केटोले दियो के फेरि, केटाहरूको बानी। फेसबुकमा हाले पनि कसैले वास्तै गर्दैन, त्यही नै क्यामेरा फ्रन्टतिर सर्दै सर्दैन, हजुरको पठाउनु न बरु एउटा सेल्फी, मलाई त त्यस्तो खिच्न मनै पर्दैन, केटीले भने के फेरि यो गफ गाफ ए राति 10-12 बजीतिर सिरकमुनतिर भएको च्याट यो। अनि त्यति भन्ने बित्तिकै केटाको बानी केटीले चाहिँ पठाउँदैनन्, अनि केटाको बानी चाहिँ कतिवटा आयो गन न बरु, कुन चाहिँ राम्रो लाग्यो भन न बरु, यदि रिसाउनु भने सानी तिमी मेरो आफ्नै बन न बरु, कति पठाउन भ्याइसक्यो भ्याइसक्यो नि केटाले फोटो होइन। हजुरको पुरानो प्रोफाइल हटाइदिनु, निलो फोटोको साइड कटाइदिनु, केटीलाई नि एउटा कुनै फोटो मन पऱ्यो प्रोफाइल या कुनै, हजुरको सबै फोटोमा कमेन्ट गर्छु कि म, मेरोमा एमबी सकेपछि एउटा रिचार्ज पठाइदिनु अरे कि होइन, बानी के
त्यो केटीहरूले पैसा खाने ऊ हो क्या?
होइन, खै माग्छन् भन्छन् कि होइन, मलाई रियल परेको चिज चाहिँ
भनेपछि हजुरलाई पनि मागिसक्यो।
माग्यो। अनि मागेपछि फेरि आइसक्रिम चटपटसँगै खाने है त, तिमीले एउटा मैले एउटा साथी लाने है त, मेरो कुरा मान्छेौ र तिम्रो फुर्सद छ भने आउँदो शनिबार फिल्म हेर्न जाने है त होइन। केटोले अब रिचार्ज दिएपछि त फिल्म हेर्न त कमसेकम लैजानु पऱ्यो नि त। अनि रमाउनु त हुन्थ्यो फिल्मै हेरी, हजुर फेरि बस्ने होला मेरो आडै नेरी, बत्ती निप्छ अँध्यारो हुन्छ फिल्म चल्न थालेपछि, त्यही बेला हजुरले के के गर्ने होला फेरि, केटीले अलिकति शङ्का व्यक्त गरी होइन। अनि केटाले भन्यो तिम्रो बाहेक कसैको भर पर्दिनँ म, एकपटक नै तिम्रो नजिक सर्दिनँ म, केही गर्ला भने डराउनु पर्दैन, धरो धर्म विद्या नष्ट केही गर्दिनँ म। अब केटाहरू जोगिन पनि पऱ्यो होइन, फकाउनु पनि पऱ्यो। अनि केटीले के भनी भन्दाखेरि याद गर्नेछौ तिमीले पल पलमा झुन्डिएको दिन म त्यो कुर्ताको सलमा, याद गर्नेछौ तिमीले पल पलमा झुन्डिएको दिन म त्यो कुर्ताको सलमा, खुल्ला पार्कमै बसेर गफ गरे भएको नि त, केही नगर्ने भए क्यान जानु पऱ्यो फिल्म हलमा।
त्यसो भनेपछि अनि त्यहाँबाट मैले त्यो मान्छे यस्तै रहेछ भनेर बल्ल गएर हिँडे पछाडि यो एउटा मुक्तको उस सुनाएँ। यसरी नै मुक्तकहरू फरक फरक तरिकाले लेखेर रमाइलो गर्ने गर्छु। लाग्छ दर्शकहरूलाई यो नयाँ मुक्तक दोहोरी यो पनि मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु।
हजुर, बाहुनको छोरा है?
बा हुन् बा होइनन् थाहा छैन।
मतलब ए होइन, टुप्पी पाल्नु भएको छ है, हुन्छ नि, अनि दारी जुङ्गा सब पाल्नु भएको छ।
बा हुन् बा होइनन् के? मैले बा हुन् भन्नु
अनि अघि नै भन्नु पनि म रक्सी खान छिडेको थिएँ भनेर, बाहुनको छोराले त रक्सी खानुहुन्न भन्छ नि गाउँतिर त।
म खाँदिनँ। कथा पात्र साथीहरू सबै रक्सी खाने छन् के सबै। ए अनि जान्न त त्यति बेला जान्छु के भट्टीतिर खान। किन जान्छु भने उनीहरू रक्सी खान्छन् होइन, तिनीहरू चाहिँ रक्सी यसो गरेर गऱ्यो ए गह लाएर उस बस्छन्। अनि जँड्याले कहिले पनि झुटो बोल्दैन, एउटा रियल कुरा बोल्छ भने पनि थाहा पाउन पनि जान्छु होइन, ढाँट्दैन क्या। बाहिर चाहिँ एउटा केटीलाई देख्ने बित्तिकै त्यो त मेरो गर्लफ्रेन्ड हो नि यार भन्न भ्याउँछ होइन, तर त्यहाँ उसमा बोलेकै हुँदैन। त्यस्तो पनि त्यो सबै कुराहरू थाहा हुन्छ। अनि मुख्य कुरो त्यहाँ अलिकति मासु अथवा मिठो मिठो प्रोटिन शीतनहरू बढी खान पाइन्छ भने जँड्याहरूको सङ्गत गर्छु कि मैले।
हजुर, मैले एउटा कुरा पनि सोध्न चाहेको है, हरेक कमेडियनहरू जो हुनुहुन्छ नि त्यसले डबल मिनिङ नै लाग्ने वर्डहरू नै बोल्नुपर्छ हँसाउनको लागि भन्ने केही कारण छ अथवा?
यस्तो हो, खास कसैले कमेडी गर्छ भने जस्तो अनुहार हेर्दा नि कमेडी कमेडी जस्तै हुनुपर्छ कि। यसो हेर्नु न, अनुहार हेर्दा नि पुर्खाहरू नि हाम्रो बाँदर हुनु नि पक्का पक्का जस्तो लाग्छ होला कि मेरो अनुहार हेऱ्यो भने। त्यो भयो भने अलिकति जे बोले नि हाँसिहाल्ने त्यस्तो पनि हुनसक्छ। त्यो गड गिफ्ट आयो भने चाहिँ पनि जस्तो हाम्रो हरिबहादुर हरिवंश हरिदाईलाई डबल पनि बोल्नु पर्दैन, उहाँको अनुहार हेरेपछि त्यसै पनि हाँसो लाग्ने हुन्छ, किन यो क्षेत्रमा धेरै गर्नुभयो। र पछिल्लो समय त्यो चाहिँ किन हुन्छ भने मेला महोत्सवहरू आउने, गाई गायिकाहरू जाने, ए त्यो दोहोरी चाहिँ यस्तो छाडा तरिकाले गाइदिने, अनि हामीले हँसाउने त सन्देशले हो नि, सामान्य सन्देशमा मान्छे नहाँसिदिने, अनि त्यही यौनलाई केन्द्रित।